नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, आइतबार व्यवस्थापिका संसदको बैठकमा सरकारले आफ्नो नीति तथा कार्यक्रम पेश गरेको छ। खास गरी संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, स्थानीय निकायको निर्वाचन र राष्ट्रिय गौरवका भनिएका परियोजनाहरूलाई प्राथमिकतामा राखिएको छ। यद्यपि विपक्षी दलले नेपाली कङ्ग्रेस लगायतका अन्य दलहरूले बजेट महत्त्वाकांक्षी र अपत्यारिलो भनेको संज्ञा दिएको छ। आश्वासन मात्र बाँड्ने खालको नीति तथा कार्यक्रम भएको बताइएको छ। सरकारको नीति तथा कार्यक्रम कस्तो छ, यस विषयको समीक्षा गर्नका लागि हामीसँग पूर्व अर्थमन्त्री शंकर कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, हार्दिक नमस्कार छ।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
सुन्दा मिठो लाग्ने है नीति तथा कार्यक्रम, तर कार्यान्वयनमा जटिलता सधैँ।
यो हाम्रो अब कस्तो भन्दा एउटा राष्ट्रिय रोग जस्तै भइसकेको छ कि कागजमा हाम्रा नीति कार्यक्रम र योजनाहरू जहिले पनि सुन्दर नै लाग्छन्। जब हामी त्यसलाई चाहिँ व्यवहारमा अनुवाद गर्न लाग्छौँ अनि कार्यान्वयन तहमा चाहिँ अलिकति समस्याहरू देखिन्छ।
यो राजनीतिक पार्टीहरूले त्यो महत्त्वाकांक्षी बजेट ल्याएर जनतालाई हामीले यस्तो ल्यायो भनेर देखाउनका लागि पनि होला, किनकि कार्यान्वयन नहुने बजेट जब ल्याइन्छ भनेपछि त त्यसको मतलब त्यही हो।
होइन, अब यो कस्तो छ भन्दाखेरि यो त संविधान अहिले जनताले लेखेको आइसकेपछिको पहिलो नीति तथा कार्यक्रम हो। यो निर्वाचित सरकार पनि हो, अब संविधान आएपछिको पहिलो अब चाहिँ संसद पनि हो भन्नु पर्यो हामीले चाहिँ। त्यो हिसाबले अलिकति भनौँ न जुन मुलुकले लिएका होइन अब शान्तिको एउटा यो कार्यसूची करिब करिब सम्पन्न भएको हुनाले र संविधान पनि आइसकेको हुनाले अब समृद्धिको एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउनु जरुरी थियो। त्यसले म चाहिँ यसमा अलिकति आशावादी छु कि अब शान्ति र संविधानका कार्यसूचीहरू क्रमशः अब चाहिँ हामीले हासिल गरिसकेको हुनाले जुन आर्थिक समृद्धितर्फ मुलुक जानुपर्ने छ नि त, त्यो किसिमको एउटा सन्देश चाहिँ यो नीतिले दिन खोजेको एउटा सकारात्मक पक्ष यो छ जस्तो लाग्छ। त्यसैले अलिअलि यो चाहिँ बढी जोसिलो हुनु, अलिकति बढी महत्त्वाकांक्षी हुनु, सबै क्षेत्रहरू समेट्न खोज्नु र अलिकति भनौँ दीर्घकालीन दृष्टिकोण राख्नु। अब कतिपय कुराहरू त यसमा 15 वर्षे दृष्टिकोण पनि राखिएको छ, कतिपय 10 वर्षे भनिएको छ, 5 वर्षे योजनाहरू त हामीले प्रष्टै देख्छौँ, कतिपय 3 वर्षे 2 वर्षे र वार्षिक गरेर यसरी भनौँ न एउटा चाहिँ यो राजनीतिक, आर्थिक र सामाजिक दस्तावेज पनि हो नि त पोलिटिकल पार्टीले सरकारले ल्याउने। त्यसैले त्यो सबै कुराहरू यसमा समावेश गर्नु भनौँ न सिद्धान्त त ठिकै जस्तो मलाई लाग्छ।
जस्तो सरकारले महत्त्वाकांक्षी बजेट ल्यायो भन्ने विपक्षीको आरोप हुँदाहुँदै यो सरकार ढलाउने जुन यसअघि खेल भयो, त्यो खेलका कारणले सरकार अब किनकि एक किसिमको मौखिक जस्तो सम्झौता भएको छ एकीकृत नेकपा माओवादीसँग कि सरकार परिवर्तन गर्ने एकीकृत नेकपा माओवादीको नेतृत्वमा, अब यो सरकारले बजेट मात्र ल्याइदिने अब देखाउनका लागि भने ल्याउनु पर्यो, कार्यान्वयनमा त अर्को सरकार हुन्छ, फेरि कार्यान्वयन त हुँदैन।
ठिकै हो, यो त मैले भन्नुपर्ने कुरा यहाँले नै प्रश्नमा राखिदिनु भयो कि हाम्रो मूल समस्या नै यही नै हो कि राजनीतिक अस्थिरता र छिटो छिटो फेरिने सरकारहरू। र यसैमा पनि यहाँले जुन संशय एउटा शङ्का होइन प्रदर्शन गर्नुभयो त्यो जायजै मलाई लाग्छ।
तपाईँ पूर्व प्रशासक पनि, अर्थ मन्त्रालय, निर्वाचन आयोग, तपाईँसँग लामो अनुभव छ।
हजुर,
अनि जब सरकार ढल्ने कुरा हुन्छ अनि बजेट कार्यान्वयनमा ब्युरोक्रेसीले साथ दिँदैन, त्यो तपाईँलाई पनि थाहा छ।
त्यो त स्वाभाविक हो, स्वाभाविक हो। यस्तो चाहिँ यो नीति कार्यक्रम हो नि त, यो नीति कार्यक्रमले नै भोलि हाम्रो बजेट चाहिँ कस्तो हुन्छ त्यसको चाहिँ ऐना यसले देखाउँछ नि त होइन। अब खासमा त हाम्रो वार्षिक बजेट त आउनु बाँकी छ, जुन कार्यान्वयनमा जाने डकुमेन्ट त्यो हो, यो त एउटा नीतिगत मार्गदर्शन मात्रै हो नि त। तर अब आउने बजेटको स्वरूप कस्तो हुन्छ भनेर मोटामोटी हामीले चाहिँ भनौँ न एउटा स्केच त यसबाट देख्यौँ नि त। त्यसले त्यो सरकार त्यो त होइन, ठिकै हो कि सरकार परिवर्तनको हल्ला सँगसँगै अस्ति सरकारलाई ब्युरोक्रेसीले त्यति मद्दत गर्दैन।
स्केच चाहिँ देख्यौँ, तर ब्युरोक्रेसीले काम नगऱ्यो भने त
यही सरकार होइन जुन चाहिँ भनौँ न यदि यो जुन सरकारले अहिले नीति ल्यायो यो त भलै राष्ट्रपतिज्यूले पढ्नुभयो तर चाहिँ सरकारले ल्याएको त हो नि, कार्यकारी प्रमुखको होइन तर्फबाट आएको डकुमेन्ट हो नि त।
सरकारले
त्यही कार्यकारी प्रमुख चाहिँ यो कार्यान्वयन गर्नको लागि 5 वर्ष यो देशमा बसेको भए अनि फरक पर्छ। अब यो जस्तो चाहिँ क्षेत्रगत कार्यक्रमहरू यहाँ आएका छन् नि त, पर्यटनको आएका छन्, कृषिका आएका छन्, उद्योगका आएका छन्, ती सम्बन्धित तत्सम्बन्धित मन्त्रीहरू जसले यो भिजन आफ्नो यसमा चाहिँ दस्तावेजमा राख्नुभयो त्यो कार्यान्वयन गर्ने बेला उहाँहरू बस्दिनु भएन भने त समस्या पर्छ। त्यसले सरकार परिवर्तनको हल्लाले यसको कार्यान्वयनमा ठुलो एउटा चुनौती थप्छ।
कन्टेन्टमा जाउँ, के नयाँ पाउनुभयो?
हजुर, होइन नयाँ त मैले भने नि अब यो संविधान पछिको पहिलो निर्वाचित सरकारको तर्फबाट आएको हुनाले अलिकति आफूले भन्न खोजेका कुराहरू सबै ल्याइएको छ।
जस्तै
त्यसैले अब यसमा चाहिँ भनौँ न अलिकति यो एउटा राजनीतिक, आर्थिक र सामाजिक एउटा दस्तावेज पनि भएको हुनाले अब मुलुकको भावी एउटा मार्गचित्र यसमा दिने प्रयास गरिएको छ। एउटा कम्प्रिहेन्सिभ पोलिसी डकुमेन्टको रूपमा मैले यसलाई हेरेको छु।
देश सङ्घात्मक संरचनामा जाने लगभग निश्चित भइसकेको छ।
र
स्थानीय निकायको निर्वाचन गराउने भनेर मिति नै तोकेको छ।
हो
यस अघिको सरकारले पनि गरे हो, एक वर्षभित्रमा स्थानीय निकायको निर्वाचन। 20 वर्ष भयो देशमा स्थानीय निकाय नभएको, सबै सरकारले गरे,
त्यसो त अब चाहिँ हो कि चुनावी सरकारको पालामा मैले ल्याएको बजेटमा मैले स्थानीय निर्वाचनको कुरा त उल्लेख गरेको थिएँ।
तपाईँले पनि गर्नुभएको
जबसम्म राजनीतिक सहमति होइन, राजनीतिक वातावरण बन्दैन तबसम्म स्थानीय निर्वाचन हुँदैन। तर विकासको हिसाबले, आर्थिक क्रियाकलापको हिसाबले र यो आर्थिक अनुशासनको हिसाबले स्थानीय निकाय चाहिन्छ भन्ने होइन, त्यो पक्षमा वकालत चाहिँ म गर्न चाहन्छु। त्यो स्थानीय निकाय, निर्वाचित निकाय हामीसँग भइदिएको भए हाम्रा विकास निर्माणका गतिविधिहरू अगाडि बढ्थे। त्यसले सरकारले गर्न खोज्नु ठुलो कुरो भएन, तर राजनीतिक सहमति जुटायो कि जुटाएन त्यो चाहिँ हेर्न बाँकी छ।
त्यो सजिलो रहेछ, जसले पनि स्थानीय निकायको निर्वाचन गराउँछु भन्ने गराउनु पर्दैन।
राष्ट्रिय आवश्यकता हो त्यो त, राष्ट्रिय आवश्यकता हो। हाम्रो सारा विकास निर्माण र अरू चाहिँ यो आर्थिक क्रियाकलापहरू यसबाट अवरुद्ध भएको हामीले पाएका छौँ।
स्थानीय निकाय नभएकै कारणले पनि बजेट कार्यान्वयन हुँदैन भन्दा त हुन्छ नि, असजिलो भएको छ बजेट कार्यान्वयन।
मलाई त त्यस्तो लाग्छ, कि हामीसँग स्थानीय निर्वाचित निकाय भएको भए अहिले जस्तो चाहिँ यो आर्थिक अनुशासन र विकास निर्माणका कार्यक्रमहरूमा जुन सुस्तता देखिएको छ त्यो चाहिँ हुन पाउँदैन थियो। कि स्वयं जनप्रतिनिधिहरू नै चनाखो भएर जागरुक भएर त्यहाँ आउने भएको हुनाले एउटा तपाईँको चेक एन्ड ब्यालेन्स हुन्थ्यो र कारण पनि अगाडि बढ्थ्यो जस्तो मलाई लाग्छ। त्यसको शून्यताले, त्यसको रिक्तताले हाम्रो विकास प्रयास चाहिँ पछाडि धकेलिएको छ। त्यसले त्यो गराउन खोज्नु आफैमा नराम्रो होइन जस्तो लाग्छ। त्यसले यो यहाँले सोध्नु पनि मैले एउटा कुरो के थप्न चाहन्छु भन्दा एउटा संविधानको कार्यान्वयन गर्ने होइन जुन कुरा छ यसमा चाहिँ अरू यो परम्परागत नीति कार्यक्रमभन्दा फरक यसमा यो छ। दोस्रो चाहिँ जुन भूकम्पपछिको पुनर्निर्माणलाई यसले अलिकति जोड दिएको छ त्यो यसमा अलिकति फरक हो भनौँ। र तेस्रो चाहिँ आर्थिक समृद्धितर्फ चाहिँ अब मुलुक जानुपर्छ भन्ने जुन सन्देश दिन खोजेको छ, यो तिनवटा कुरालाई नै मैले यो अहिले आएको नीतिको मुख्य एउटा विशेषता र सकारात्मक पक्ष मानेको छु।
नीति तथा कार्यक्रम हेर्दाखेरि पुनर्निर्माणलाई प्राथमिकता त दिएको देखिन्छ, तर अझै भूकम्प पीडित जनताको घर बन्ने छाँट त नजिक देखिँदैन, किनकि एक वर्ष त बिति नै सक्यो, अब नजिकमै मनसुन छ।
यसमा के भयो भन्दाखेरि सरकार अल्मलियो। भूकम्प गएको चाहिँ एक वर्ष प्लस भइसक्दाखेरि सरकारले ओह्रको सिनको पर नसारेको हुनाले र त्यो भूकम्प पीडितहरूको आँसुले हामीलाई पिरिराखेको अवस्था हो जस्तो मलाई लाग्छ। तर अब सरकारले त्यो अवस्था हटाएर अब हामी यो गर्ने भन्ने एउटा चाहिँ स्पष्ट कार्यक्रम र नीति ल्याएको हुनाले खास गरी निजी आवासको विषयमा चाहिँ अब हामीले 2 वर्षभित्रमा सिद्ध्याउने भनेका छौँ, सरकारी स्कुल अस्पतालहरू 3 वर्षभित्रमा सिद्ध्याउने भनेका छौँ र अरू चाहिँ जुन हाम्रा चाहिँ धरोहरहरू चाहिँ 5 वर्षभित्र सिद्ध्याउने भनेर चाहिँ भनेका छौँ।
धरोहरहरू
र स्पष्ट एउटा चाहिँ भनौँ न बजेट सहितको खाका यसमा आएको हुनाले कम्तीमा निजी आवासतर्फको कुरा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अब हामीले शङ्का नगरौँ त्यसो भए।
होइन, यसो छ नि त, निजी आवासहरूमा हामी सरकारले अलिकति अलमलमा किन राख्यो भन्दाखेरि निजी आवास पहिले पनि त सरकारले बनाएको होइन नि त, स्वयं हामी जनताले आफैले बनाउने हो, त्यसलाई सरकारले सहयोगी भूमिका निर्वाह गर्ने हो नि त।
तर जनतालाई दिन्छु भनेको रकम बेलामा नदिएका कारणले जनताले सरकारको मुख हेरिरहनु पर्यो र बजेट आएन, अनि आफैले आफ्नो घर बनाउनु पर्यो।
होइन, बनाउन पनि सक्नु भएन उहाँहरूले। भोलि सरकारले कस्तो नीति ल्याउँछ, हामीले चाहिँ सहयोग पाउने नपाउने,
अहिले धेरै ठाउँमा भूकम्प पीडित जनताहरूले आफैले घर टहरा बनाइरहेका छन्।
टहरा मात्रै बनाउनु, स्थायी आवास बनाउन पनि सरकारले दिएन कि यो एक वर्षमा सरकारको अलमलले गर्दाखेरि धेरै जनताहरूले यो चाहिँ दुःख पाएको अवस्था हो। त्यसैले अब चाहिँ त्यसमा एउटा स्पष्टता आएको छ। सरकारले चाहिँ सहयोग गर्ने हो नि त, अब म 2 लाख त्यो दिन्छु, 3 लाख सामूहिक जनानीमा दिन्छु, ऋण दिन्छु भनेर भनेको हुनाले अब चाहिँ त्यो अगाडि बढ्छ जस्तो लाग्छ। आखिरमा सरकार आफै गएर त हाम्रो पब्लिकको घर त बनाउँदैन नि त, प्राइभेट निजी आवास त बनाउँदैन। त्यसले अब चाहिँ स्पष्टता आएको छ र यो चाहिँ अभियान अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
तपाईँले भन्नुभयो संविधान सभाले संविधान जारी गरिसकेपछि पहिलो सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्यायो, सन्तोषजनक छ। यही बीचमा भूकम्प मात्र गएन, भारतले अघोषित नाकाबन्दी पनि गर्यो। भूकम्प र नाकाबन्दीबाट थलिएको अर्थतन्त्र उकास्नका लागि के छ यसमा?
यसमा चाहिँ एउटा राम्रो के छ, यो आर्थिक समृद्धिका लागि केही सपनाहरू चाहिँ देखाइएको छ। जस्तो भनौँ न, अब यही वर्ष चाहिँ अब ठिकै हो सिद्धान्त त कि अब संविधान आएको छ, सबै राजनीतिक व्यवस्थापन पनि हुँदै गएको छ र एउटा चाहिँ प्रणालीमा मुलुक अब हिँड्न थालेको हुनाले अब राजनीतिक एजेन्डा सिद्धियो, अब आर्थिक एजेन्डातिर जाउँ न त भन्ने किसिमको एउटा सन्देश यसमा दिन खोजिएको छ। त्यसले नीतिगत हिसाबमा कागजमा हेर्दाखेरि, घोषणामा हेर्दाखेरि मैले त्यसमा धेरै निराश हुनुपर्ने अवस्था देखेको छैन। खास गरी केही भनौँ न प्राथमिकता प्राप्त क्षेत्रहरू होइन, हाम्रो चाहिँ अब ऊर्जामा भनौँ न, अहिले त अन्धकारमय मुलुकमा हामी छौँ, त्यो ऊर्जामा अलिकति राम्रो कार्यक्रमहरू ल्याइयो, पर्यटनमा ल्याइयो र कृषिमा ल्याइयो। यो दुई तिनवटा क्षेत्रलाई अलिकति प्राथमिकीकरण गरेर यस्तो गर्छु उस्तो गर्छु भनेर ल्याएको र पूर्वाधारका केही योजनाहरू अगाडि बढाएको हुनाले त्यो आर्थिक समृद्धिको जुन प्याकेजभित्र होइन यी कार्यक्रमहरू छ, यी चाहिँ अगाडि होइन बढ्दाखेरि मुलुकले लाभै पाउँछ जस्तो लाग्छ। त्यसले सिद्धान्त त अहिले कागजमा आज हामीले चाहिँ व्यवहारलाई बिर्सिने हो भने यसले चाहिँ एउटा भनौँ न राम्रै आर्थिक समृद्धिको खाका प्रस्तुत गरेको देख्न सकिन्छ।
शैक्षिक प्रमाणपत्र राखेर युवाहरूलाई ऋण दिने सिद्ध छ।
होइन, अब यस्तो छ नि, यो संविधान आएपछि एउटा राजनीतिक पार्टीहरूले आफ्नो चाहिँ जुन चुनावी घोषणापत्र छ त्यसलाई कार्यान्वयन गर्नको लागि पनि त्यो नीति कार्यक्रम बजेट त महत्त्वपूर्ण हो नि त। त्यसले आफ्नो केही कुराहरू त्यहाँ राख्नु, पपुलिस्ट कार्यक्रमहरू, लोकप्रिय जनप्रिय कार्यक्रमहरू, अलिकति भनौँ आकर्षक कार्यक्रमहरू राख्नु त्यति नाजायज कुरो होइन, नाजायज कुरो होइन।
तर यो युवाहरूलाई शैक्षिक प्रमाणपत्र राखेर जुन ऋण दिने कुरा छ, अबको अर्को सरकार आउँदाखेरि नि यो त हटाउन नसक्ला नि, किनकि लोकप्रियताको कुरा हुन्छ, उसको पनि भोटरको कुरा हुन्छ।
होइन, कतिपय राजनीतिक कार्यक्रमहरू चाहिँ अब एउटा सरकारले ल्याइसकेपछि त्यसलाई निरन्तरता दिनुपर्ने बाध्यता त्यसपछिको सरकारलाई हुन्छ।
बाध्य
यसलाई पनि मैले राजनीतिक कार्यक्रमको रूपमा लिएको छु। खास गरी हामीले चाहिँ भनौँ उद्यमशीलता विकास गर्नुपर्ने हो र उनीहरूलाई आर्थिक क्रियाकलापमा इन्भल्भ गराउनु पर्ने हो। त्यतातर्फको सोच हो भने हो, नराम्रो होइन। तर हामीले चाहिँ भनौँ रोजगारी सिर्जना गर्छु अनि चाहिँ सर्टिफिकेट चाहिँ यो उसमा राखेर हामी चाहिँ ऋण दिन्छु भनेर मात्रै पुग्दैन कि व्यावसायिक र आर्थिक र औद्योगिक व्यावसायिक क्रियाकलापमा हामी चाहिँ यसरी यसरी मान्छेलाई चाहिँ संलग्न गराउँछौँ भन्ने योजना आइदिएको भए राम्रो हुन्थ्यो।
नीति तथा कार्यक्रममा यो पनि भनिएको छ गाउँ गाउँमा हेलिप्याड चाहिन्छ, बनाउँछौँ हामी।
त्यो त हास्यास्पद हो। त्यो चाहिँ मैले सुन्दा सुन्दै अब चाहिँ त्यसलाई होइन त्यति गहन रूपले मैले लिन सकिनँ। अब चाहिँ होइन त्यही भने केही पपुलर, केही सस्ता, केही नारामूलक कार्यक्रमहरू ल्याउने नाउँमा त्यो राख्यो, त्यो जरुरी थिएन।
किन उल्लेख गरे होला जस्तो?
सडकको जुन कुरा गरिएको छ त्यो बरु चाहिँ भनौँ न महत्त्वाकांक्षी भयो भने ठिक छ। प्राविधिक रूपले जहाँ जहाँ सम्भव छ सबै गाउँमा हामी चाहिँ बाटो पुर्याउँछौँ भन्दैको छ। बरु दृष्टिकोण त हो नि त, बाटो त चाहियो नि हामीलाई। अन्ततोगत्वा हाम्रो त भनौँ न विकास त बाटोबाटै हिँड्ने हो नि त। त्यसले त्यो बाटोको योजना बरु ठिक छ, त्यो पनि धेरै महत्त्वाकांक्षी हो। हाम्रो दुईवटा सदरमुकाम, जिल्ला सदरमुकाममा त हामीले बाटो पुर्याउन सकेका छैनौँ भने सबै गाविसमा पुर्याउनु कुरो त गाह्रो छ भने अब त्यो हेलिप्याडको कुरा चाहिँ त्यति सान्दर्भिक होइन यो।
हुम्ला र डोल्पा यो संवादलाई जारी राख्न। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। हामीसँग सरकारको नीति तथा कार्यक्रमका विषयमा कुरा गर्नका लागि पुर्व अर्थमन्त्री शंकर कोइराला हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका भनिएका परियोजनाहरूका लागि के छ र खास गरी प्रमुख विपक्षी कङ्ग्रेसले म्यादी सरकारको महत्त्वाकांक्षी नीति तथा कार्यक्रम भनेको छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। सरकारले ल्याएको नीति तथा कार्यक्रमको समीक्षा गर्न हामीसँग पुर्व अर्थमन्त्री शंकर कोइराला हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद छ।
जस्तो ल्यान्डलक कन्ट्रीले पाउने सुविधामा भारतको अहिलेसम्म एकाधिकार थियो, यो सरकारले चीनसँग केही सम्झौताहरू गर्यो, त्यो सम्झौता कार्यान्वयनका लागि के छ बजेटमा?
हजुर हजुर, यसमा चाहिँ यो नीति कार्यक्रममा त्यसबारेमा बोलिएको छ। त्यो के छ भन्ने भन्दा अगाडि चाहिँ मलाई चाहिँ केमा खुसी लाग्थ्यो भन्दा जस्तो चाहिँ हाम्रो भारतसँग पनि त यो पारवनका विषयमा चाहिँ वैकल्पिक बन्दरगाहहरू खोल्ने कुराहरू होइन, विशाखापट्टनमको कुराहरू र अरू धेरै कुराहरू पनि त्यहाँ भएको, त्यो चाहिँ यसमा चर्चा हुन पाएन। र त्यसको विकल्पहरूमा जुन हाम्रो चाहिँ उत्तरी मित्र राष्ट्र चीनसँग भएका सम्झौताहरूको चाहिँ यसमा उल्लेख भएको छ। र खास गरी जुन पारवहनको लागि चाहिँ हामीलाई वैकल्पिक पारवहन हक दिन्छु भनेर उसले भनेको छ चीनले, त्यो कुराहरू कार्यान्वयन गर्ने भन्ने यसमा परेको छ। त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण भनेको चाहिँ रेलमार्गको कुरा यसमा छ। यो चाहिँ चीन र नेपाल जोड्ने, काठमाडौँ पोखरा हुँदै लुम्बिनी पुर्याउने, त्यसको चाहिँ सर्वेक्षण गर्ने र 1.5-2 वर्षपछि निर्माणमा लाने भन्ने त्यो महत्त्वाकांक्षी कुरा पनि यसमा परेको छ। अर्को चाहिँ अब यो चीन र नेपालको बिचमा जुन चाहिँ विद्युत आदान प्रदान गर्नको लागि ट्रान्समिसन लाइन ल्याउने त्यो कुरा पनि परेको छ। र त्यसपछि यो हाम्रो दुईटा सडकहरू जुन छन् त्यसको चाहिँ यो तपाईँको रसुवागढी र किमाथाङकाको चाहिँ सडकको चाहिँ स्तरोन्नति गर्ने र तातोपानी नाका चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा चाहिँ यो नीतिमा स्पष्टसँग तोकिएरै बोलिएका कुराहरू हुन्।
रेल जोड्ने कुरा गर्दाखेरि मिठो मुस्कान दिनुभयो।
होइन, रेलमा यसो छ, रेलको चाहिँ हामीले अहिले पूर्व पश्चिम जुन हाम्रो राजमार्ग छ, महेन्द्र राजमार्ग भन्थ्यौँ हामी, त्यहाँ प्यारलल हुने गरी रेलमार्ग अगाडि बढाउने कुरा अघिल्ला सरकारले अगाडि बढाएका हुन्। त्यसको बारेमा पनि बोलेको भए चाहिँ म बढी खुसी हुन्थेँ अथवा जनता बढी खुसी हुन्थे, किन भन्दा त्यो चाहिँ समावेत अध्ययन भइवरी एउटा कानुनको चरणमा जाने कुरा थियो, त्यो चाहिँ भनिएन। खालि चीनसँग गरिएको कुरालाई जोडेर एउटा चाहिँ भनौँ सपना चाहिँ यसमा देखाएको हुनाले अलिकति ब्यालेन्स भएन कि भन्ने त्यो लाग्यो। र खास गरी हाम्रो वैदेशिक सम्बन्ध दुवै छिमेकीहरूसँग चाहिँ समदूरीमा रहेर आउनुपर्ने कुरामा त्यसमा चाहिँ अलिकति चुको कि जस्तो मलाई लागिरहेको छ।
समाधान भनिएको छ, भारतसँगको सम्बन्ध सुधार प्राथमिकता दिएको भनिएको छ, तर तपाईँले भन्दाखेरि पनि विशाखापट्टनमलाई प्राथमिकता दिएन।
त्यो पनि जोडेर आइदिएको भए एउटा ब्यालेन्स एप्रोच हुन्थ्यो नेपालको भन्ने मलाई मनमा लागेको हो।
हामीले जुन डेलिभरीको कुरा गर्दाखेरि चीन जुन भारतसँग लिँदै आएको सुविधा चीनसँग लिँदाखेरि त्यो डेलिभरी हामी सम्भव छ जुन यो सरकारको सबैभन्दा ठुलो उपलब्धि भनिएको छ कि राष्ट्रियताका लागि उभियो र चीनसँग एक किसिमको सम्झौता गर्यो जुन अहिलेसम्म भएको थिएन भन्ने, तर डेलिभरी सम्भव छ?
प्राविधिक हिसाबले र लागतको हिसाबले नै हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि सस्तो कुराहरू अब चाहिँ हामीले जहाँ पाइन्छ त्यहाँबाट ल्याउन खोजेको हो भने त्यो राम्रो हो। तर चाहिँ राष्ट्रिय स्वाभिमान जोगाउने नाउँमा अब चाहिँ महँगो वस्तु र सेवा दिने मनसाय हो भने त्यो बजारमा टिक्दैन। त्यसैले दुःख परेको बेलाको लागि विकल्प खोज्नु राम्रै हो।
सस्तो नै किन?
कहिलेकाहीँ हाम्रो घर जाने बाटो चाहिँ होइन बन्द भयो भने हामी गल्लीको बाटो छिर्छौँ नि त, विकल्प त खोज्नुपर्ने हुन्छ। त्यो विकल्पको लागि सजग रहनु, तयार रहनुसम्मको हिसाबले राम्रै हो जस्तो लाग्छ मलाई। तर दक्षिणतर्फको छिमेकीको विकल्प उत्तरतर्फको छिमेकी हो भनेर हामीले भन्न चाहिँ सक्दैनौँ।
अझै बजेटमा केन्द्रित रहौँ। प्रत्येक सरकारले राष्ट्रिय गौरवका परियोजनाहरू यो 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 भनेर प्राथमिकता दिने गर्छ, बजेट छुट्याउने गर्छ। तपाईँ अर्थमन्त्री हुँदाखेरि पनि छुट्याउनु भयो होला। हेर्नु त, फास्ट ट्र्याक काठमाडौँ निजगढ जोड्ने अल्पत्र छ, अरू राष्ट्रिय गौरवका परियोजनाहरू कहीँ काम भएको छैन, हाइड्रो सेक्टरमा कहीँ केही देखिएन।
हजुर, अब यसमा यस्तो छ, यो जुन राष्ट्रिय गौरवका अथवा मुलुकको चाहिँ दीर्घकालीन हिसाबले महत्त्वपूर्ण मानिएका पूर्वाधार प्रोजेक्टहरू, जस्तो पहिलोमा चाहिँ जलस्रोतका आयोजनाहरू, दोस्रोमा चाहिँ सडक, तेस्रोमा सिँचाइ र चौथोमा रेलमार्गहरू नै हुन्। र यसमा चाहिँ भनौँ न पूर्ववर्ती सरकारहरूले अगाडि बढाएका योजनाहरूलाई नै निरन्तरता दिने, अलिकति चाहिँ गति दिने र त्यसको चाहिँ सम्पन्नतालाई अलिकति निकट ल्याउने भन्ने कुराहरू चाहिँ यसमा परेका छन्। त्यो हिसाबले त्यो राम्रै हो जस्तो लाग्छ। कि त्यो दीर्घकालीन महत्त्वका जस्तो हामीले भनौँ न अहिले चाहिँ पूर्व पश्चिम राजमार्ग नै हामीले चाहिँ 4 लेनको बनाउन लागेका छौँ, त्यो कुरो यसमा छ, त्यो एउटा राम्रै हो जस्तो मलाई लाग्छ।
बनाउन लागेका छौँ, भूकम्प पछिको पुनर्निर्माणका लागि मात्रै दाताहरूले दिएको रकम खर्च गर्न सक्दैनौँ, हाम्रो बजेटै खर्च हुँदैन, फ्रिज हुन्छ,
त्यो त अघि मैले भने नि हाम्रो चाहिँ अब ठुलो समस्या हो यो पुनर्निर्माणको विषयमा त हामीले एउटा राष्ट्रिय भनौँ न लज्जाबोधै गर्नुपर्ने अवस्था छ कि भूकम्प गएको 2 महिनामा हामीले गरेको कार्यक्रमबाट त्यत्रो चाहिँ वैदेशिक सहायताको प्रतिबद्धता आयो, तर हामीले त्यसलाई उपयोग गर्न सकेनौँ। त्यो त हाम्रो कमजोरी नै हो। त्यसले पुनर्निर्माणको कुरा एक ठाउँमा छ, तर नवनिर्माणको योजनाहरू पनि त हामीले त अगाडि बढाउनु पर्ने हुन्छ नि त। त्यो किसिमको सन्देश चाहिँ यसमा छ। कम्तीमा बाटोघाटोहरू जस्तो सदरमुकाम जोड्ने बाटोहरू, पूर्व पश्चिम राजमार्ग भयो, त्यसपछि मध्य पहाडी लोकमार्ग भयो, हुलाकी मार्ग भयो, केही सिँचाइका आयोजनाहरू, सिक्टा, रानीजमरा, कुलरिया, यस्ता यस्ता आयोजनाहरूको बारेमा चाहिँ यसमा मेन्सन भएको हुनाले ती योजनाहरू चाहिँ मेलम्ची नै भनौँ न, त्यो चाहिँ कार्यान्वयनमा भएको हुनाले ती योजनाहरूलाई अगाडि बढाउने भन्ने किसिमको यसमा कुरा आएको छ। अब योजना विशेषै यसरी चाहिँ ध्यान दिने भनेर अरू चाहिँ भनौँ न राष्ट्रिय गौरवका योजनामा त्यति धेरै बोलिएको छैन, तर ती सबै योजनाहरू जुनसुकै सरकार आए पनि राख्ने गर्छन् र अगाडि बढ्दैछ, बढ्ने गति अलिकति धीमा छ, त्यति मात्रै हो।
राख्ने गर्छन्, तर कार्यान्वयन व्यवहारमा देखिँदैन। कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ राजनीतिक व्यक्तित्व होइन, यद्यपि प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले म्यादी सरकारले ल्याएको बजेट महत्त्वाकांक्षी चाहिँ यो कार्यान्वयन हुँदैन, उद्घोष मात्र गरिएको हो भन्नुभयो। उहाँको धर्म हो या महत्त्वाकांक्षी नै हो?
त्यसमा धेरै हदसम्म सत्यता देख्छु म पनि कि सरकार परिवर्तनको यो सङ्घारमा होस् नहोस् तर चाहिँ चर्चा त चल्यो। त्यसले त्यो परिवर्तित यो चाहिँ राजनीतिक परिदृश्यमा यही सरकारले जबसम्म यो नीति कार्यक्रम कार्यान्वयन गर्छ भन्ने विश्वास जनतालाई र सरकारी निकायलाई हुँदैन, तबसम्म त्यसको कार्यान्वयन पूर्ण रूपले हुन्छ भनेर भन्न त म पनि सक्दिनँ। म पनि भन्छु त्यसमा संशय गर्ने प्रशस्त ठाउँहरू छन्, यसै पनि महत्त्वाकांक्षी छ, त्यसमा म पनि सहमत छु कि यसमा 15 वर्षे एउटा दूरदृष्टिकोणदेखि लिएर 10 वर्षे 5 वर्षे दीर्घकालीन योजनाहरू पनि छन् र ती चाहिँ धेरै महत्त्वाकांक्षी छन्।
कागजी योजनाहरू भयो।
त्यसले कागजी योजनाहरू राम्रा छन्, भोलि व्यवहारमा चाहिँ यही सरकार बसेर 5 वर्ष कार्यान्वयन गर्ने हो भने हामीले अहिले नसकिने भन्ने कुरो हुँदैन। तर चाहिँ आज हो कि भोलि हो अथवा चाहिँ कति महिना कति वर्षको सरकार भन्नेतिर हामी लाग्दाखेरि चाहिँ यसै पनि 2074 माघमा त अर्को चाहिँ चुनाव त हामी गर्नु नै पर्ने हुन्छ। त्यो बेलासम्म यही सरकार गयो भने यसले ल्याएका धेरै कुराहरू अगाडि पनि बढ्लान्, तर बिचैमा यो सरकार गयो भने त यसको कार्यान्वयनमा त एउटा नकारात्मक असर त पर्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद छ।